यहाँ चाहिँ एउटा स्याम्पल चाहिँ म तपाईहरुलाई यहाँ चाहिँ देखाइदिन्छु मेरो च्यानलबाट। तपाईहरुले चाहिँ कसरी राख्नुपर्छ त आफ्नो, तपाईहरुले चाहिँ कसरी डिस्क्रिप्सनहरू लेख्नुपर्छ, तपाईहरुले चाहिँ आफ्नो भिडियोलाई पठाउनुभन्दा अगाडि तपाईहरुले चाहिँ के के चेक गर्नुपर्छ मैले यहाँ चाहिँ तपाईहरुलाई आज यहाँ भनिरहेको छु। मैले यो टाइटल लेखिसकेको छु, हेर्नुहोस् त यहाँ टाइटल छ हैन, 100 शब्दको यहाँ टाइटल लेखिदिने छ। त्यसै तपाईहरुले डिस्क्रिप्सनमा चाहिँ मैले कतिपय युजरहरूले चाहिँ नलेखेको पाएको छु। यो डिस्क्रिप्सनमा तपाईहरुले चाहिँ राम्रोसँग लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, मैले चाहिँ यहाँ चाहिँ सबै कुराहरू लेखेको छु, ह्यासट्यागहरू लगाएको छु, your queries भनेर पनि यहाँ राखिदिनु पर्ने हुन्छ। यो क्युरिज भनेर तपाईँहरूले चाहिँ राख्नुभयो भने तपाईको यस्तो खालको क्युरिजहरू आयो भने तपाईँको भिडियो चाहिँ अगाडि अगाडि जाने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको भिडियो चाहिँ सर्चमा पनि जाने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसरी चाहिँ भिडियो डिटेल्स चाहिँ दिनुपर्ने हुन्छ, जहाँ चाहिँ डिस्क्रिप्सन चाहिँ एकदमै राम्रोसँग लेख्नुपर्ने हुन्छ। म अर्को भिडियोको यहाँ देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले यत्रो लेखिरहेको छु यहाँ डिस्क्रिप्सनमा तपाईँहरूले चाहिँ, र इङ्ग्लिसमा पनि मैले राखिदिएको छु, इङ्ग्लिस र नेपाली भनेर त मैले चाहिँ यहाँ राखिदिएको छु। यसरी तपाईँले केही इन्फर्मेसन दिने गरी तपाईँको भिडियो के बारेमा हो त भनेर इन्फर्मेसन दिने गरी तपाईँहरूले त्यस्तो भिडियोहरू चाहिँ यस्तो लेखिदिनु पर्ने हुन्छ भिडियोको डिस्क्रिप्सनमा। तपाईँहरूले यसरी ह्यासट्याग लगाएर तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ तलको सेटिङमा तपाईँहरूले ट्यागहरू चाहिँ राम्रोसँग लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो ट्यागहरू तपाईँहरूले राम्रोसँग लगाउनु पर्ने हुन्छ। ट्यागहरू चाहिँ तपाईँहरूले चाहिँ कहीँबाट ल्याएर कस्तो कस्तो ट्यागहरू लाग्छ भनेर तपाईँहरूले जेनेरेट गरेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ ट्यागहरू लगाउन सक्नुहुन्छ। यसरी लगाउनु भने तपाईँको चाहिँ सर्चमा चाहिँ भोलि जाने हुन्छ र तपाईँहरूले चाहिँ युट्युबले चेक गर्दा पनि तपाईँले चाहिँ राम्रोसँग चाहिँ गराउनु भएको छ, भिडियो को डिस्क्रिप्सन राम्रोसँग लेख्नु भएको छ, ट्यागहरू राम्रोसँग लगाउनु भएको छ भनेर चाहिँ उनीहरूलाई पनि एउटा पोजिटिभ पोइन्ट हुन्छ। सो तपाईँहरूले चाहिँ च्यानलको एबाउट सेक्सन पनि तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। च्यानलको एबाउट सेक्सनहरू जस्तै यहाँ चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा मैले यहाँ चाहिँ लेखेको छु, हेर्नुहोस् त, मैले यहाँ देखाइरहेको छु तपाईँहरूलाई। यो डिस्क्रिप्सनमा यसरी मिलाएर लिङ्कहरू राखेर यसरी तपाईँहरूले चाहिँ राख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले टिकटकको लिङ्कहरू, अरू इन्स्टाग्रामको लिङ्कहरू पनि राख्न सक्नुहुनेछ। मैले त्यो राखेको छैन, तपाईँले चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुनेछ। यसरी राम्रोसँग लेख्नुहोला। विभिन्न मैले चाहिँ धेरै मान्छेहरूको हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो नेपाली रोमनमा लेखेको मैले देखिरहेको छु। यो तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ इङ्ग्लिसमा लेख्नुहोस्, अझ राम्रो हुन्छ। न त सक्नुहुन्न, तपाईँलाई चाहिँ गाह्रो हुन्छ इङ्ग्लिसमा लेख्न भने चाहिँ तपाईँ नेपालीमा मजाले यसरी लेखिदिन सक्नुहुनेछ। तर रोमनमा चाहिँ नलेख्नु है, किनभने यो चाहिँ युट्युबले हेर्ने यो पनि एउटा मेन ठाउँ हो युट्युबले मोनिटाइज गर्नुभन्दा अगाडि। त्यही भएर तपाईँले डिस्क्रिप्सन चाहिँ एकदमै राम्रोसँग बनाउनु होला, डिस्क्रिप्सन चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँको चाहिँ होम सेक्सनमा चाहिँ आफै प्ले हुने भिडियोहरू पनि बनाउनु होला। होम सेक्सनमा जब कसैले तपाईँको चाहिँ भिडियो खोल्छ त्यहाँ चाहिँ होम सेक्सनमा कुनै एउटा पपुलर भिडियो राखिदिनु होला तपाईँहरूले। त्यति सर्ट्सहरूमा तपाईँहरूले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। हालाकि सर्ट्सले गर्दाखेरि तपाईँको वाच टाइममा कुनै त्यस्तो इम्प्याक्ट पार्दैन, त्यही भएर सर्ट्सहरू चाहिँ त्यति खासै चाहिँ त्यो खासै चाहिँ इम्पोर्टेन्ट हुँदैन अहिले मोनिटाइजेसन गर्नको लागि। त्यही भएर तपाईँहरूले चाहिँ सर्ट्सलाई त्यति भ्यालु दिनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर तपाईँहरूले चाहिँ सब्सक्राइब बढाउन चाहनुहुन्छ भने सर्ट्सले पनि राम्रै सब्सक्राइब गेन गराउन सक्छ। त्यसो तपाईँले लाइभ क्रिएट गराउनु भएको छ भने लाइभलाई राखिदिनु होला होइन। त्यस्तै प्लेलिस्ट क्रिएट गर्नुभएको छ भने तपाईँहरूले चाहिँ प्लेलिस्ट बनाएर चाहिँ राखिदिनु होला। त्यसै तपाईँहरूले चाहिँ पोस्टहरू पनि यहाँ चाहिँ राख्न सक्नुहुन्छ। आफ्नो पोस्टहरू चाहिँ फेसबुकमा जस्तो पोस्टहरू राख्न सक्नुहुन्छ त्यस्तै यहाँ चाहिँ पोस्टहरू राख्न सक्नुहुनेछ। अब तपाईँहरूले यहाँ चाहिँ मैले तपाईँहरूलाई यो डिस्क्रिप्सन कसरी लेख्ने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ मैले भनिसकेको छु। तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ होला। अब तपाईँहरूले यहाँ चाहिँ अरू कुराहरू मैले यहाँ भन्न गइरहेको छु। यदि तपाईँहरूले कसैको क्लिप अथवा आफ्नै क्लिप अथवा केही युज गरिरहनु भएको छ, अरूको भिडियो अथवा क्लिपहरू चाहिँ युज गरिरहनु भएको छ भने तपाईँहरूले लाइभ स्क्रिन कास्टमा युज गरिरहनु भएको छ, त्यसलाई चाहिँ सकेसम्म तपाईँहरूले एडिट गर्नु होला। एडिट गर्नै पर्छ। यदि तपाईँहरूले चाहिँ क्यापकट युज गर्नुहुन्छ, के युज गर्नुहुन्छ भने त्यसमा चाहिँ विभिन्न इफेक्टहरू, जुम इफेक्टहरू कट गर्ने, त्यस्तै चाहिँ फिल्टरहरू युज गर्ने, विभिन्न इफेक्टहरू हुन्छ त्यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तो खालको इफेक्टहरू युज गर्नु होला र आफ्नो केही इनपुट चाहिँ दिनु होला।
र तपाईँहरूले फेयर युज पोलिसी चाहिँ एकदमै राख्नुपर्ने हुन्छ। यदि अरूको भिडियोहरू चाहिँ युज गर्दै हुनुहुन्छ भने फेयर युज पोलिसीलाई तपाईँहरूले ध्यान दिएर चाहिँ यहाँ चाहिँ जस्तै मैले चाहिँ यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु फेयर युज पोलिसी भनेर तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ डिस्क्लेमरमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ राखिसकेको छु। हेर्नुहोस् त यहाँ इम्पोर्टेन्ट नोटिस भनेर यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। This video shows in the system are for reaction, commentary and entertainment purpose as fair use under section 107 of the US Copyright Act भनेर भनेको छ। र यसरी तपाईँहरूले चाहिँ मिलाएर तपाईँहरूले चाहिँ आफ्नो डिस्क्रिप्सनमा चाहिँ यदि तपाईँहरूले क्लिप्सहरू युज गर्नुभएको छ, कसैको त्यस्तो खालको भोलि चाहिँ आउन सक्छ प्रब्लम यदि तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले चाहिँ फेयर युज पोलिसी चाहिँ यसरी मिलाएर राखिदिन सक्नुहुनेछ। यसरी राख्दाखेरि चाहिँ अलिकति सेभ हुने चान्स चाहिँ हुन्छ, तर यो 100% चाहिँ होइन। किन भन्दाखेरि 100% सेभ हुने चान्सको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नै कन्टेन्ट चाहिन्छ, अर्ग्यानिक कन्टेन्ट हुनुपर्छ। कसैको कन्टेन्ट तपाईँले ल्याएर राख्न पाउनु हुँदैन। तर केही सेकेन्डको लागि तपाईँ युज गर्न चाहनुहुन्छ भने चाहिँ यसरी फेयर युज पोलिसीलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई फेयर युज पोलिसी भनेर चाहिँ यहाँ देखाइदिएको छु। फेयर युज अन युट्युब भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। हेर्नुहोस् त, यो फेयर युज अन युट्युब भनेर तपाईँले यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ। फेयर युज भनेको के हो त भन्दा चाहिँ यहाँ चाहिँ दिएको छ। तपाईँहरूले कसैको क्लिप्सहरू युज गर्दै हुनुहुन्छ त्यो एजुकेसन पर्पजको लागि अथवा सर्टेन इन्टरटेनमेन्ट पर्पजको लागि भने तपाईँहरूले चाहिँ नसोधिकन तपाईँहरूले त्यो युज गर्न पाउनुहुनेछ। यो चाहिँ फेयर युज अन्तर्गत चाहिँ पर्छ युट्युबको। र यो कारणले तपाईँहरूलाई चाहिँ के हदसम्म चाहिँ जोगाउन सक्छ। यो तपाईँहरूलाई कसैले कपिराइट क्लेम दिन्छ अथवा कपिराइट स्ट्राइक दिन्छ भने तपाईँहरूले फेयर युज डिस्क्लेमर लगाएर तपाईँहरूले के हदसम्म आफू चाहिँ बच्न सक्नुहुन्छ। र पुरै ग्यारेन्टी चाहिँ हुँदैन, यो बस्ने चाहिँ पुरै ग्यारेन्टी चाहिँ हुँदैन, तर तपाईँहरूले चाहिँ आफूले चाहिँ बच्नलाई चाहिँ यो उपाय चाहिँ लाउन सक्नुहुन्छ। Fair use is a legal doctrine that says use of copyright protected material under certain circumstances is allowed without permission from the copyright holder. तपाईँहरूले पर्मिसन बिना नै तपाईँहरूले चाहिँ सर्टेन कपिराइट प्रोटेक्टेड मेटेरियलहरू चाहिँ लाई चाहिँ युज गर्न सक्नुहुन्छ, तर मेन त्यो ओरिजिनल क्रिएटरलाई केही पनि नगरिकन, केही पनि उसलाई केही पनि नदिकन तपाईँहरूले चाहिँ केही क्लिप्सहरू चाहिँ युज गर्न पाउनुहुनेछ। यो चाहिँ फेयर युज अन्तर्गत चाहिँ आउने गर्छ। अब यहाँ चाहिँ 4 फ्याक्टर अफ फेयर युज भनेको छ। यदि कुनै भिडियोहरू चाहिँ तपाईँहरूले चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि, एजुकेसन पर्पजको लागि तपाईँहरूले बनाउँदै हुनुहुन्छ भने, कमर्सियलको लागि चाहिँ बनाउँदै हुनुहुन्छ भने त्यसले चाहिँ फरक पार्न सक्छ। यदि तपाईँहरू चाहिँ एजुकेसन र इन्टरटेनमेन्ट पर्पजको लागि बनाउँदै हुनुहुन्छ भने त्यसलाई फेयर युज मान्न सक्छ, होइन। कस्तो खालको चाहिँ काम गरिरहेको छ, कति भिडियोहरू चाहिँ युज गरिरहेको छ, कति क्लिपहरू युज गरिरहेको छ भने त्यसलाई चाहिँ थोरै युज गरिरहेको छ भने त्यसलाई हामीले फेयर युजमा मान्न सक्छौँ। The nature of copyrighted work भनेर भनेको छ। The amount and substantiality of the portion use related to the whole copyrighted work, कति चाहिँ एमाउन्टहरू चाहिँ युज गरिरहेको छ भन्ने कुराहरू चाहिँ इफेक्ट गर्दो रहेछ। हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँहरू यदि कसैको क्लिपहरू युज गर्दै हुनुहुन्छ भने एकचोटि यो वेबसाइटमा गएर हेर्नु होला, तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ देखाइरहेको छु, होइन। तपाईँहरूले चाहिँ 4 फ्याक्टर फेयर युज भनेर भनेको छ। The effect of the use upon the potential market for value of the copyrighted work. यो तपाईँको युजले चाहिँ कोही अरूलाई इफेक्ट गर्छ कि गर्दैन त्यो पनि हेर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ कसैको क्लिप युज गर्नुभएको छ, तपाईँको भिडियोमा धेरै भ्युज आयो र तपाईँले को कारणले गर्दाखेरि अरूलाई इफेक्ट पऱ्यो भने त्यो फेयर युजमा नहुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ फेयर युज गर्दाखेरि तपाईँहरूले एकदमै ध्यान पुऱ्याएर गर्नुपर्ने हुन्छ। तपाईँहरूले यस्तो खालको डिस्क्लेमरहरू तपाईँहरूले चाहिँ लगाइदिन सक्नुहुन्छ। र तपाईँलाई यहाँ चाहिँ डिस्क्लेमर यहाँ देखाइरहेको छु। यदि फेयर युज गर्नुहुन्छ भने के हदसम्म तपाईँहरू जोगिन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ यदि मैले चाहिँ अब समष्टिगत रूपमा के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू च्यानल चाहिँ मोनिटाइजेसन गर्ने बेला भइसकेको छ भने चाहिँ तपाईँहरूले च्यानल मोनिटाइजेसन गर्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो च्यानलमा चाहिँ मेरो च्यानलको डिस्क्रिप्सनमा मैले के के लेखेको छु, मेरो च्यानलमा मैले थम्बनेल कस्तो बनाइरहेको छु, मेरो च्यानलमा डिस्क्रिप्सन कस्तो लेखिरहेको छु, टाइटल कस्तो छ, ट्यागहरू कस्तो लगाइरहेको छु, भिडियोहरू रिपिट छ कि छैन, कतै कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ कि, कति कपिराइट मात्रै आएको छ कि, सबै कुराहरू हेरेर मेरो भिडियो चाहिँ कतिको चाहिँ राम्रो छ त, कतिको भ्युअरले मन पराउँछ, कतिको त्यहाँ चाहिँ एडहरू आउन सक्छ, एड सुटेबिलिटी छ कि छैन मेरो भिडियोहरू, त्यो सबै चेक गरेर अन्तिममा तपाईहरुले चाहिँ मोनिटाइजेसनको लागि तपाईहरुले चाहिँ एप्लाई गर्नुहोला। यदि तपाईहरुले चाहिँ कसैको भिडियो ल्याएर राख्नुभएको छ, यत्तिकै भिडियोहरू बनाउनु भएको छ, क्लिपहरू युज गर्नुभएको छ र त्यत्तिकै भोइस ओभर पनि गर्नुभएको छैन, एआईको भिडियोहरू बढी युज गर्नुभएको छ र त्यहाँ चाहिँ तपाईहरुले चाहिँ अल्टर कन्टेन्टमा एस नो पनि गर्नुभएको छैन हैन, यस्तै एआईको कन्टेन्टहरू तपाईँ युज गर्नुहुन्छ, त्यहाँ चाहिँ अल्टर कन्टेन्टमा राख्नुपर्ने हुन्छ, त्यसमा चाहिँ एस भनेर राख्नुपर्ने हुन्छ। तपाईहरुले यदि युज गर्नुभएको छ भने त्यस्तोमा चाहिँ तपाईहरुले एस राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले चाहिँ त्यस्तो खालको भिडियोहरू राख्नुभएको छ भने चाहिँ भोलि तपाईँको मोनिटाइजेसनमा समस्या आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ पहिले आफ्नो च्यानललाई जोगाउनको लागि, मोनिटाइज गर्नको लागि तपाईहरुले चाहिँ विभिन्न कुराहरूमा ध्यान दिन पर्ने हुन्छ, जुन मैले यहाँ चाहिँ तपाईहरुलाई अहिले भनिसकेको छु। आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई, अन्तिमसम्म मलाई चाहिँ साथ दिनुभयो र आगामी दिनहरूमा म यस्तै खालका भिडियोहरू बनाउँदै जानेछु र तपाईहरुले मलाई साथ दिनुहुन्छ भन्ने मलाई चाहिँ आशा छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई।